कुनै बेला कमरेड प्रचण्डको नेतृत्वमा बनेको ओलीजी सहितको सरकारले हाम्रो पार्टीलाई थाहै छ, दुई भाइ मिलेर हाम्रो पार्टीले हत्या गरेको हो। यसमा को कम र को बढी हैन। त्यसकारण के छ कि अहिले चाहिँ ओलीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ र उहाँले पनि फेरि कुनै कसर बाँकी राख्नु भएको छ। त्यो बेला हेर्दाखेरि प्रचण्डजी एग्रेसिभली बोल्नुभयो, उहाँको अलिक खुला मिजाज छ, त्यो लुकाउन सक्नु भएर सिधुलीमा गएर भनिहाल्नुभयो कि मेरो सरकारमाथि थोरै सङ्कट देखा पर्यो, माननीय उपेन्द्र यादवजीमा विश्वास भएन, म त अब जन्मजात नै अब सत्ता चलाउने भएर आएको, अनि सत्तालाई अक्षुण्ण राख्न त जे पनि गर्न सकिन्छ र हेरिहाल्नुभयो, गरिहाले भन्नु उहाँले बोलिहाल्नुभयो। तर वास्तवमा त्यसको मूल प्लानर, मूल डिजाइनर चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो, प्रधानमन्त्री भए पनि त्यसको मूल डिजाइनर त ओलीजी नै हुनुहुन्थ्यो, किनकि फुटेर गएकाहरू त सब त ओलीजीसँग छ, उहाँले सरकारमा लानु भएको छ, राख्नु भएको छ। भनेपछि तपाईँ विचार गर्नुभयो भने यो सरकार चाहे त्यो पहिलाको दुई भाइ कम्युनिस्टहरूको सरकार होस् या अहिले काङ्ग्रेसले अब खुट्टा फालेर अब प्रचण्ड ओलीजीलाई बोकेर बनेको दुई दलीय सरकार होस्, यिनीहरूले हामीले कुनै कसर बाँकी राखेका छैनन्।